दर्शकवृन्द, भूमिकाको जीवनमा यस्तो उतार चढाव आइरहेको छ कि जो भूमिकाले पनि कल्पना पनि गर्न सकेको थिएन होला। भूमिकाको ठुला सपना थिए कि केटासँग विवाह गरेर अस्ट्रेलिया जाने र म माइतमा जस्तै खुसी भएर बस्न सक्छु भन्नेले गर्दाखेरि भूमिकाले जति भने त्यति नै दाइजो दिएर घर परिवारले भूमिकाको विवाह त्यो घरमा गरिदिएको थिइन्। तर भूमिकाको जीवनमा यस्तो आइलागेछ कि जहिले भुन्टीलाई उसले पहिला जस्तो व्यवहार गरेको थियो उसले घरमा त्यस्तै व्यवहार अहिले उसको आमाज्यूले गरिरहेको छ। भूमिकाले भुन्टीलाई जति काम गर्दा पनि जस नदिने र काम मात्रै लगाउने, खानु नदिने आमा छोरी भएर भुन्टीलाई यति धेरै पेलेको थियो कि घरमा जो गरिबको छोरी ल्यायो र अनपढ गवार भनेर भूमिकाले झन् साह्रो यति नराम्रो गर्थे कि भाउजूलाई। जति भुन्टीले सुखले राखौँ भन्दाखेरि पनि उनीहरूले कहिले पनि भुन्टीलाई राम्रो देखेनन्, तर पनि भुन्टीले सहिरहेकै हुन्छन्। दर्शकवृन्द, भूमिकाको जीवनमा पनि अहिले त्यस्तै उतार चढाव आइरहेको छ र त्यही सबै कुराहरू भइरहेको छ। यो कुराले गर्दा भूमिकालाई एकदम धेरै पछुतो नहोला भन्न सकिँदैन। यता सहरमा पनि भूपेन्द्रको दाजु भुवन र श्रेयाले केही अरूलाई सुलाख नखाइकन भए पनि जग्गाहरू सबै आफ्नो नाममा पार्ने भनेर सोच बनाएका हुन्छन्। तर जब भुन्टी त्यहाँबाट निस्केर धम्क्याएर गएको हुन्छ लगातार भुवनले भने उता वकिललाई र जग्गा उसमा कहाँ फोन गरेपछि त्यहाँ थाहा हुन्छ कि सबै रोक्का भइसकेको र भुन्टीलाई आधी अंश दिनुपर्ने कुरा सुनेपछि श्रेया र भुवनको भने होस अहिले उडिरहेको छ र श्रेया त झन् उसलाई यति धेरै टेन्सन भएछ कि ऊ केही सोच्न नसकेर ऊ भुइँमा नै बसिरहेको छन्। जसरी गरे होला त भुन्टीले। हो दर्शकवृन्द, भुन्टीले भने घर परिवार जोगाउनको लागि र त्यो घरको खुसीको लागि धेरै त्यागहरू गरेका हुन्छन्, तर भुन्टीलाई भने कहिले पनि उनीहरूले बुझेनन्। जो पनि आफ्नो स्वार्थको लागि मात्रै भुन्टीलाई युज गर्दै आएका थिए। भुन्टीले पनि सुकुमाया र भुन्टी पनि सल्लाह गरेर यिनीहरूलाई चेतावनी दिनकै लागि भए पनि जग्गा आधी अंश लिएर बस्छु भन्ने सोचले भुन्टीले सुकुमायाको साथ दिइरहेको छ र सुकुमायाले पनि भुन्टीलाई यति धेरै दुःख दिनेहरूलाई मैले पनि कहाँ छोड्छु र भनेर भुन्टीलाई दुःख दिनेहरूलाई जस्तो दुःख दिएको थियो र दुःख पर्दा पैसा नहुँदा कस्तो हुन्छ भन्ने अनुभव गराउनको लागि भए पनि सुकुमाया र भुन्टीले भने अहिले चाहिँ मुद्दा हालेर भए पनि जग्गा लिएर आधी भाग अंश खाएर बस्छु भनेर भनिरहेका छन्। दर्शकवृन्द, अहिले भने चाहिँ भुन्टीले पनि सही गरे र सुकुमायाले भुन्टीलाई साथ दिँदाखेरि एकदम भुन्टी पनि खुसी भइरहेको छ र यता भुवन भने अन्योल परिरहेको छ, कसरी भुन्टी यतिसम्म अगाडि बढ्न सक्यो र गिर्न सक्यो। र यता भूपेन्द्र पनि पहिला त तैँले मलाई छोडेर जा, केही पनि नलाने भन्थिस् त, डिभोर्स मात्रै दे भन्थिस्, अहिले तँलाई लोभ लाग्यो भन्दै भुन्टीलाई यति धेरै वचनहरू लगाइरहेको छ। र भुन्टीले पनि पहिला मलाई त्यस्तै थियो तर अब त चाहिन्छ भन्दै भूपेन्द्रलाई जवाब फर्काएपछि भूपेन्द्र पनि छक्क परिरहेको छ। र यता भूपेन्द्रको गर्लफ्रेन्ड पनि त्यहाँनिर आएर बसिरहेको हुन्छ। मैले मेरो सामुन्ने अर्को केटी लिएर मेरो बुढाले राख्दाखेरि मलाई कस्तो भइरहेको होला, मेरो जीवनमा के बित्यो होला, तैँले कहिले बुझेको छस् भन्दै भुन्टीले यति धेरै वचनहरू लाउँछ। तर भूपेन्द्रलाई जहाँसम्म लाग्छ कि भुन्टीले यस्तो गर्ला जस्तो लाग्थेन र भुन्टी एकदम सोझी छ भनेर मैले विवाह गरेँ, अहिले आएर मलाई नै नाङ्गो बनाउने भयो भन्दै भूपेन्द्र पनि रुँदै कराउँदै गरिरहेको छ। तर भूपेन्द्र रुनु कराउनुको कुनै उचित छैन, किनकि भुन्टीले सबै कारो धनी पूर्जाहरू सबैतिर रोक्का गरिदिइसकेछ। जबकि बुद्ध भएर डिभोर्स भएपछि मात्रै उनीहरूको अंश भाग लाग्नेछ भूपेन्द्रको नाममा जति पनि भएको। र श्रेया पनि ठुल्ठुला कुराहरू गर्थे, मैले कमाएर पठाएको पैसाले किनेको तेरो बुढाले भन्दै। भुन्टी पनि सुकुमाया पनि भुन्टीको रूपमा भए पनि उसले तँलाई कसले पठाउनु लागेको थियो त भाइलाई पैसा भन्दै भनिरहेको छन्। तैँले पैसा पठाइन् के भयो त, केमा छ त, कसैले देखेको छैन तैँले पैसा पठाएको हो कि होइन, तर यो त जति भएको धन सम्पत्ति मेरो बुढाको नाममा भए पनि तैँले पैसा पठाएको के रेकर्ड छ देखा भन्दै भन्दाखेरि यता श्रेया भने अहिले चाहिँ उसलाई यति धेरै ठुलो झट्का लागेछ कि भुन्टीलाई सोच्दै नसोचेको भुन्टी आज एक्कासी यति धेरै परिवर्तन हुँदाखेरि श्रेया पनि छक्क परिरहेको छन् र सारा परिवारहरूलाई उसले यति धेरै सुखले र यति धेरै साथ दिएर बसेका थिए, तर आज आएर उनीहरूकै अगाडि त्यही भुन्टी यस्तो भएर आएको छ कि त्यो देख्दाखेरि सारा परिवार नै छक्क परिरहेका छन्। बिचरा भुन्टीले पनि यति धेरै दुःख गरेको हुन्छन्, तर भुन्टीलाई भने उनीहरूले नबुझ्नुको अहिले भने परिणाम थाहा पाइसकेछ। भुन्टीलाई अर्कालाई दुःख दिँदा कस्तो हुँदो रहेछ भन्ने कुराहरू उनीहरूले अहिले महसुस गर्न थालेछन्। दर्शकवृन्द, सायद अब श्रेयाले पनि भूपेन्द्रलाई साथ दिन छोड्छन् होला, किनकि भुन्टीले आधी अंश भूपेन्द्रको नाममा भएको उसको नाममा पारेपछि त्यो आधी पनि पक्कै पनि भुवनलाई नै दिन्छन् होला, किनकि भुवनको पनि यति धेरै ऋण लागेछ र भुन्टीले भुवनलाई एकदम धेरै सम्मान र इज्जत गर्छ र भुवनले पनि आफ्नो बुहारीलाई धेरै माया गरेका हुन्छन्। जुन अवस्थामा भुवनले उसलाई यति धेरै साथ दिइरहेका हुन्छन्, सायद चेरीले पनि अब भने चाहिँ भूपेन्द्रको साथ छोड्छ, किनकि भूपेन्द्रसँग एउटा जिरो जर्तै नरहेपछि चेरी भने चाहिँ कसरी बस्ने होला त। र यता भूपेन्द्रको घर परिवार अब भने भुन्टीलाई कसरी निकाल्ने र कसरी आफ्नो बनाउने भन्दै उनीहरूको अहिले भने चाहिँ प्लान हुन थालिसकेछ र केही दिनको लागि लिएर माया गरेको जस्तो गरेर उनीहरूलाई भेट मिलाएर पछि सबै सारा सम्पत्ति फेरि आफ्नै नाममा फर्काएपछि भुन्टीलाई फेरि दुःख दिने प्लान गरिरहेको छन्। र यता भुन्टी भने आज आएर एकदम धेरै खुसी भएको छ कि सुकुमाया मितिनीले गर्दाखेरि उसको जीवनमा धेरै खुसी आइरहेको छ र यता भूपेन्द्रलाई सबक सिकाएर र आफ्नो गल्तीको महसुस गराउने भएका छन्। तर भूपेन्द्रले भने आफ्नो घर परिवारले मलाई कस्तो रूपले हेरिरहेको छ भनेर कहिले बुझेको छैन र जहिले पनि भूपेन्द्रलाई उसको घर परिवारले पनि खेदो मात्रै खनिरहेको हुन्छ। जबकि भूपेन्द्रले आफ्नो श्रीमती कस्तो छिन् र के खालको गर्छिन् भन्ने नै बुझ्दैन भने उसले अरूको लागि के बुझ्छन् त। किनकि भुन्टीको बारेमा भूपेन्द्रलाई सारा कुराहरू थाहा भए पनि ऊ थाहा पाएर पनि थाहा नपाए जस्तै गर्ने खालको व्यक्ति हुन्छन् र आज आएर भुन्टीले पनि भूपेन्द्रलाई त्यस्तै सबक सिकाइरहेको छन् र सायद भूपेन्द्रलाई यी कुराले कुनै पनि असर परेको छैनन् र पनि अझै पनि भुन्टीलाई नै घृणा गरिरहेका छन् र ऊ दिनदिनै केटी फेर्दै हिँड्ने बानी भएका भूपेन्द्र भने आज पनि अरूलाई आफू जस्तै सोचिरहेका छन् र भुन्टीलाई पनि त्यस्तै सम्झेका छन् र अरूसँग बसेर आए यत्तिका दिन अहिले मेरो सम्पत्तिमा आँखा गाड्छन् भन्दै भनिरहेका छन्। दर्शकवृन्द, अब भने चाहिँ भुन्टीले पनि पूर्ण जीवन पाउने भयो कि आफ्नो आफ्नो पहिचान आफै बनाउने भइन् कि यी कुरामा सबैभन्दा ठुलो हात सुकुमायाका हुन्छन्। सायद सुकुमाया नहुँदो भए भुन्टी आज पनि त्यही दिनहरू भोगिरहेका हुन्थिन् र त्यो घरको त्यति धेरै गाली गलौज र हेलाहरूमा बसिरहेका हुन्थिन्। आज आएर सुकुमायाले एउटा मितिनी हुनुको र एउटा मितिनी भएर पनि दिदीबहिनी हुनुको फर्ज निभाएका छन्। यसमा भुन्टी एकदम ठुलो गर्वका साथ उसको मितिनीलाई यति धेरै माया गर्छन् कि उनीहरू मितिनी भए पनि उनीहरू एउटै दिदीबहिनी जस्तै भएर साथ निभाइरहेका छन् र भुन्टीको लागि भनेर सुकुमायाले आफ्नो रूपधारा नै सबै चेन्ज गरेर ऊ कस्तो थिइन् र अहिले कस्तो भएर त्यो घरमा बदला लिनको लागि भनेर सुकुमाया लागि परेका छन्। दर्शकवृन्द, अब भने चाहिँ भुन्टीले पनि सुखका दिनहरू आउँछन् र भुन्टीले पनि बुझ्नुपर्छ कि मेरो मितिनीले कतिसम्म मलाई गरेको छिन् भनेर। सायद मितिनी नहुँदो भए भुन्टीलाई त्यही दलदलबाट कसैले पनि निकाल्न सक्थेनन् होला। बिचरा भुन्टी भने यति धेरै सोझी छिन्। हवस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। हजुरहरूलाई मेरो रिभ्यू भिडियोहरू कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र सक्दो सपोर्ट गरिदिनु होला, मेरो लाइक सेयर गरिदिनु होला र हजुरहरूको सानो सहयोगले मेरो आइडीमा अलिकति भए पनि ग्रो आउनेछ भन्दै म गङ्गा परदेशी हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। बाई।